नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा पूर्व सभामुख अग्नि सापकोटा विरुद्ध अपहरण र ज्यान मुद्दाको आरोप सम्बन्धी रिटमा उत्प्रेषणको आदेश जारी, सापकोटा भन्छन्।
पूर्ण पाठ आएको छैन होइन। पहिला तामेलीमा राखेको थियो, त्यो तामेलीमा राख्नु चाहिँ मिल्दैन भनेको हो जस्तो लाग्छ।
दलितमाथि हुने विभेदको अवस्था कस्तो छ?
अहिले चाहिँ अलिकति सुधारात्मक तरिकाले चाहिँ विभेद गरिन्छ। किसानदेखि सदनसम्म चाहिँ यो श्रृङ्खला अहिले पनि जारी छ।
जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसको सन्दर्भमा सांसद सीता मिजारसँगको कुराकानी। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। अन्तर्राष्ट्रिय रेड क्रसकी प्रमुखले गाजामा जे भइरहेको छ त्यो कानुनी, नैतिक र मानवीय दृष्टिकोणले स्वीकार्य हुने कुरा नभएको बताएकी छन्। मिरियाना स्पोलिया रिसेगरले प्यालेस्टिनीहरूको मानवीय मर्यादा खोसिँदै गर्दा मानवता हारिरहेको बीबीसीसँग भनिन्। अमेरिकी र इजरायली समर्थन प्राप्त सहायता वितरण केन्द्रहरू पुग्ने प्रयास गरिरहेका कैयौं प्यालेस्टिनीहरू आक्रमणमा मारिएपछि रेड क्रसकी प्रमुखको पछिल्लो अभिव्यक्ति आएको हो। उनी भन्छन्,
We cannot continue to watch what is happening.
जे भइरहेको छ त्यो हामी हेरिरहन सक्दैनौँ।
Surpassing any acceptable moral.
त्यो कानुनी, नैतिक, मानवीय हिसाबले स्वीकार गर्न नसकिने तहमा पुगेको छ। आइसिआरसी प्रमुख मिरियाना स्पोलिया रिसेगर। घटनापछि बुधबारबाट सहायता केन्द्रहरू अस्थायी रूपमा बन्द गरिएका छन्। सहायता लिन लम्किरहेका मानिसहरूमाथि आफ्नो फौजले आक्रमण गरेका विवरणबारे अनुसन्धान गरिरहेको इजरायलले बताएको छ। अर्कोतर्फ गाजाको दक्षिणी सहर खान युनिसमा आश्रयस्थल बनेको एउटा विद्यालयमाथि इजरायलले गरेको हमलामा कम्तीमा 12 जना मारिएका स्थानीय अधिकारीहरूले बताएका छन्। इन्डियन प्रिमियर लिग आइपिएलमा जितको खुसियालीमा स्थानीय टोलीका लागि कार्यक्रम आयोजना गरिएको भारतको बेंगलुरु स्थित एउटा क्रिकेट रङ्गशाला बाहिर भागदौड मचिएको छ। भारतीय सञ्चार माध्यमहरूले घटनामा कैयौंको ज्यान गएको र अरू थुप्रै घाइते भएका बताएका छन्। रोयल च्यालेन्जर्स बेंगलुरुका हजारौं समर्थकहरू खुसियाली मनाउन रङ्गशाला बाहिर भेला भएका बेला भागदौड मचिएको थियो। उक्त टोलीले मंगलबार राति सम्पन्न फाइनलमा पहिलो पटक उपाधि उचालेको थियो। डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोको सरकारले पूर्व राष्ट्रपति जोसेफ कबिला र उनको पार्टीका गतिविधिबारे रिपोर्टिङ गर्नमा सञ्चार माध्यमहरूलाई प्रतिबन्ध लगाएको छ। रुवान्डा समर्थित M23 विद्रोहीहरूसँग सम्बन्ध भएको बारे कबिलामाथि राज्यद्रोह सम्बन्धी अनुसन्धान गर्न लागि सरकारले जनाएको छ। 2 वर्ष लामो स्वनिर्वासनपछि कबिला गत साता M23 विद्रोही नियन्त्रित गोमा सहरमा आइपुगेका थिए। सन् 1899बाट तथ्याङ्क राख्न थालिए यता जापानमा वार्षिक रूपमा जन्मिने शिशुहरूको संख्या पहिलो पटक 7 लाख मुनि भएको पाइएको छ। यो संख्या केही वर्ष अघि विज्ञहरूले प्रक्षेपण गरेको भन्दा पनि कम हो। 3 वर्ष यता पहिलो पटक वार्षिक 8 लाख भन्दा कम शिशु जन्मिएका हुन्। गत वर्ष 6,86,000 शिशु जन्मिएसँगै त्यसले जनसङ्ख्यालाई नाटकीय गिरावटतर्फ डोर्याउनेछ र त्यसको प्रभाव आर्थिक वृद्धिमा पनि पर्नेछ। र आपतकालीन सेवा सम्बन्धी भारतीय अधिकारीहरूले लगातार मनसुनी वर्षा भइरहँदा असमका 1500 भन्दा बढी गाउँहरू डुबानमा परेको बताएका छन्। बाढी तथा पहिरोमा परी ज्यान गुमाउने मानिसहरूको संख्या 18 पुगेको छ। ब्रह्मपुत्र सहित 7वटा नदीहरूमा खतराको तहभन्दा माथि पानी बगिरहेको छ। विस्थापित भएका हजारौं मानिसहरू अस्थायी शिविरहरूमा बसिरहेका छन्। मौसमविदहरूले असममा अझै भीषण पानी पर्ने क्रम जारी रहने र मणिपुर सहित कैयौं उत्तरी राज्यहरूमा पनि स्थिति गम्भीर रहेको बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। सर्वोच्च अदालतले पूर्व सभामुख अग्नि सापकोटा विरुद्ध अपहरण र ज्यान मुद्दा सम्बन्धी आरोपमा अनुसन्धान अघि बढाउन माग गरिएको रिटमा उत्प्रेषणको आदेश जारी गरेको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहित न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, मनोज कुमार शर्मा र कुमार चुडालको संवैधानिक इजलासले यो निर्णय सुनाएको हो। काभ्रे जिल्लाका अर्जुन लामाको हत्याको आरोप लागेका सापकोटा विरुद्ध लामा पत्नी पूर्णिमायाले विक्रमसम्म 2069 साल मङ्सिरमा दर्ता गरेको रिट निवेदन दर्ता भएको 13 वर्षमा अदालतले फैसला गरेको हो। सुनौ एउटा रिपोर्ट। पूर्व सभामुख अग्नि सापकोटामाथि काभ्रेका अर्जुन लामाको अपहरणपछि हत्या गरेको आरोपमा प्रहरीले अदालतको आदेशपछि अनुसन्धान गरिरहँदा मन्त्री परिषदले उक्त विषय तामेलीमा राख्ने निर्णय गरेपछि अर्जुन लामाकी पत्नी त्यस विरुद्ध सर्वोच्च अदालतमा गएकी थिइन्।
उनले रिट दर्ता गरे यता 13 वर्षको अवधिमा यो रिट सुनवाईका लागि 36 पटक पेशीमा चढेपछि आज फैसला भएको हो। उनले उक्त विषयमा अनुसन्धान हुनुपर्ने भन्दै दर्ता गरेको रिटमा सर्वोच्चले उत्प्रेषणको आदेश जारी गरेको अदालतका प्रवक्ता अच्युत कोइकेलले पुष्टि गरेका छन्। हत्याको आरोप लगाइएको जाहेरीमा अनुसन्धान गर्न आदेश माग गर्दै यो रिट दर्ता भए पनि अदालतमा लामो समय विचाराधीन रहेकै अवस्थामा करिब 5.5 वर्ष अघि सापकोटा सभामुख बनेका थिए। उनी विरुद्ध यसै विषयलाई लिएर सर्वोच्च अदालतमा पटक पटक रिट दर्ता भएका छन्। उनले भने आफू विरुद्धको आरोपलाई लिएर उनकै शब्दमा कतिपयमा भ्रम परेको र कतिपयले नियतवश भ्रम छर्न खोजेको टिप्पणी गर्दै आएका छन्। आज सर्वोच्चको निर्णयपछि हामीले उनीसँग त्यसबारेमा प्रतिक्रिया सोधेका थियौँ। बीबीसीलाई दिइएको संक्षिप्त जवाफमा उनले भने,
मलाई के लाग्छ भने यो पूर्ण पाठ आएको छैन, होइन, लिखित आदेश पनि आएको छैन, होइन, त्यो अधुरो अपुरो उसमा प्रचार भइरहेको छ, होइन। एउटा चाहिँ अब त्यो पहिला तामेलीमा राखेको थियो, त्यो तामेलीमा राख्नु चाहिँ मिल्दैन भनेको चाहिँ हो जस्तो लाग्छ।
तामेलीमा नराख्ने भने अब प्रहरीले अनुसन्धान गर्न पाउँछ भनेको त होला नि।
होइन, त्यो त्यस्तै हो भन्ने त भन्न सकिँदैन। मलाई के लाग्छ त भन्दाखेरि भोलि पूर्ण पाठ आउँदाखेरि अब उता आयोगहरू पनि बनेका छन्, होइन, अनुसन्धान भनेपछि त अब आयोगहरूले अनुसन्धान भन्ने पनि हुन सक्छ। अब त्यो पूर्ण पाठले मात्रै त्यो भन्न सकिन्छ।
पूर्व सभामुख सापकोटाले पत्रकार कनकमणि दीक्षित विरुद्ध दर्ता गरेको अवहेलना मुद्दामा भने प्रधान न्यायाधीश सहित 5 न्यायाधीशको संवैधानिक इजलासले दाबी नपुग्ने निर्णय गरेको छ। त्यस्तै सुशील प्याकुरेल सहितले सापकोटा विरुद्ध हालेको रिट भने सोही इजलासले खारेज गरिदिएको सर्वोच्च अदालतको वेबसाइटमा उल्लेख छ। अब अर्को विषय। आज जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस। दलितमा छुवाछुतका घटना विगतको तुलनामा समाजमा कम हुँदै गएको बताइँदै गर्दा कतिपयले भने त्यसको स्वरूप परिवर्तन भएको तर छुवाछुत कायमै रहेको बताउने गरेका छन्। यसै सन्दर्भमा हामीले सांसद सीता मिजारलाई सम्पर्क गरी सुरुमा सोधेका छौँ, तपाईँको अनुभवमा विभेदको अवस्था कस्तो छ?
मैले जन्मेदेखि त्यस्तो छुवाछुतको त्यस्तो विभेदमा चाहिँ व्यक्तिगत रूपमा म परेको छैन र मेरो समुदायगत रूपमा भन्ने हो भने धेरै साथीहरू पर्नु भएको छ। अब पहिलाको भन्दा धेरै घट्या छ र सरकारले पनि त्यसलाई चाहिँ न्यूनीकरण गर्नेतिर कानुन बनाएर अगाडि बढेको त छ, तर सामाजिक रूपमा भन्ने हो भने अहिले पनि त्यसलाई चाहिँ सोचे जस्तो सुधार भएको छैन भन्ने मेरो अनुभव छ।
जस्तो तपाईँ आफ्नै साथीहरूले पनि भोगेका छन् भनेर भन्नुभयो नि, त्यो कस्तो खालको भेदभाव हो अलिकति भनिदिनुहोस् न।
पहिला चाहिँ सिधै त यो समुदायको हो, त यो जातको पेसागत रूपमा होइन, जन्मजात रूपमा बसेको कारणले, लवाइ खुवाइको कारणले चाहिँ हिजो छुवाछुत गरिन्थ्यो भने अहिले चाहिँ अलिकति डिप्लोमेटिक, अलिकति सुधारात्मक तरिकाले चाहिँ विभेद गरिन्छ। एउटा किसानदेखि सदनसम्म चाहिँ यो श्रृङ्खला चाहिँ अहिले पनि जारी छ। त्यो भएको कारणले हामीले चाहिँ हिजो समाज सुधार नहुँदै गर्दा अशिक्षित समाजले गर्थ्यो वा व्यक्तिले गर्थ्यो भन्ने मात्र होइन रहेछ। त्यही भएर त्यो तरिकाले अलिकति फरक भएको छ।
एकजना सांसदले संसदमै के भन्नुभएको छ भने दलित भएकै हिसाबले चाहिँ डेरा पाउन पनि गाह्रो हुन्छ, थर हेरेर डेरा दिने कि नदिने घरबेटीले भन्छन् भन्ने कुरा गर्नुभएको थियो होइन? तपाईँको साथीहरूले यस्ता खालका गुनासा लिएर आउँछन् कि आउँदैनन्?
राष्ट्रिय सभाको केही मान्यज्यूहरूले त्यो कुरा उठाउनु भएको थियो, त्यो यथार्थ हो। हामीलाई पनि उहाँहरूले सेयर गर्नुभएको थियो। त्यहाँ सदनमा बस्दै गर्दा पनि हामीलाई त्यस्तो छुवाछुत त त्यस्तो छैन, तर अरू अरू प्रसङ्ग लिएर आएर अलि हिंसाजन्य तरिकाले अलिअलि शब्दहरू उखानहरू चाहिँ गर्ने चलन छ।
एकपटक सामाजिक सञ्जालमा एकजना महिलाले भन्नुभएको थियो, तिमी त कस्तो राम्री रहेछौ, दलित जस्तो देखिँदैनौ भन्नुभयो मलाई भनेर। तपाईँले यस्तै खालको वाक्यलाई भन्न खोज्नु भएको हो?
हो, एकदमै एकदमै। तिमी त यस्तो समुदायको कहाँ प्रतिनिधित्व गर्ने हो र, तिमी त एकदम विकसित हो नि, अरू समुदाय जस्तै हो नि भनेर त्यो खालको चाहिँ उहाँहरूले नि अहिले चाहिँ त्यो हामीलाई चाहिँ अलिकति बिस्तारै बिस्तारै प्रगति गर्दै आउनु भएको थियो। उहाँहरूलाई त्यो खालको ह्युमिलेट र त्यो खालको भेदभाव हो। म चाहिँ अहिले पनि त्यो भेदभाव भन्छु। त्यो भएको कारणले तिमीहरू चाहिँ यो समुदायको प्रतिनिधित्व गर्ने तिमीहरू त कहाँ हो र, पढाइ लेखा छौ, राम्रो छौ, राम्रो शिक्षित परिवार छ, कहाँ यस्तो भन्न मिल्छ भन्ने टाइपको जाँदै गर्दाखेरि चाहिँ हाम्रो टाइमै टाइम मनमा चाहिँ हामीलाई चाहिँ भेदभाव छ।
भन्ने चाहिँ मनमा हुन्छ र गरे पनि देखिन्छ।
तपाईँ अहिले अब आफै सांसद हुनुहुन्छ प्रतिनिधि सभामा र तपाईँ सत्ता पक्षमै हुनुहुन्छ होइन? तपाईँले यस्ता कुराहरू त्यसलाई चाहिँ कम गर्न, त्यो विरुद्ध आवाज उठाउन चाहिँ तपाईँले के गरिरहनु भएको छ त आफू सांसद भएको हिसाबले?
हजुर, यो धारा 40 को दलितको हक सम्बन्धी त्यसका धेरै कानुनहरू बनेका छैनन्। त्यो कानुन बन्ने र न्यायसँग सम्बन्धित जो दलित समुदाय, निमुखा समुदायहरूको लगायत सबै समुदायहरूको जो सामाजिक कानुनहरू छन्, जुन समाजमा घट्ने घटनाहरूले जसले प्रत्यक्ष असर पार्छ, त्यो कानुनहरू चाहिँ कार्यान्वयनको लागि चाहिँ र हामीले विभिन्न घटनाहरू जसरी घटेका छन् ती घटनाहरूलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ र हामीले विभिन्न यावत रूपमा यो जसरी यहाँले संसदको वरिपरि पेरिफेरीको कुरादेखि लिएर हामीले जीवनमा भोगिरहेका कुरा, मेरो समुदायले भोगिरहेको विषयमा चाहिँ हामीले संसदीय दल मार्फत पनि भनिरहेछौँ, पार्टीलाई पनि खबरदारी गरिरहेछौँ, अवगत पनि गराइरहेछौँ र हामीले सामूहिक रूपमा व्यक्तिगत रूपमा पार्टीको जिम्मेवार पदाधिकारी लगायत संसदीय दलमा र सदनमा चाहिँ यो विषयमा हामीले कुरा उठाइरहेछौँ।
तपाईँहरूले कुरा उठाइरहेको विषयलाई चाहिँ कतिको सम्बोधन भयो जस्तो लाग्छ त?
सम्बोधन भएको नभएको विषय चाहिँ हामीले त्यसको निरीक्षण कार्यान्वयन भएको छ छैन भनेर हामीले हेर्छौँ र कतिपय कुराहरू चाहिँ डरले पनि र विभिन्न सामाजिक सञ्जालमा बाहिर आयो भने चाहिँ यो घटनालाई छुवाछुत त गरिहाल्यो, सामाजिक प्रतिष्ठाको रूपमा लिएर त्यही भित्रभित्र पनि मिलाएको देखिन्छ र त्यसमा चाहिँ कमजोरी के देखिन्छ भने त्यो पीडितलाई चाहिँ जबरजस्ती दबाब दिएर घटनाहरू चाहिँ साम्य गर्ने प्रयास गरे हुन्छ। त्यसमा चाहिँ हामीले त्यसलाई चाहिँ अझ बढीभन्दा बढी उठान गरे हुन्छ र अहिले चाहिँ मलाई लाग्छ यो सामाजिक जुन छुवाछुतको घटनाहरू चाहिँ एकदमै ठुलो अपराधको रूपमा लिने गरेको छ अहिले। त्यो भएको कारणले कतिपय कुराहरू चाहिँ हामीले कार्यान्वयनमा पनि देखाएका छौँ। त्यो भएको कारणले त्यसको समाधान भए पनि देखिन्छ, तर चित्तबुद्ध छैन।
उनी थिइन् सांसद सीता मिजार। हामी बीबीसी नेपाली सेवाबाट बोलिरहेका छौँ। बीबीसी नेपाली सेवाका सामग्री रेडियो, वेबसाइट www.bbcnepali.com र सामाजिक सञ्जालमा पनि उपलब्ध छन्। मोबाइल फोन एप हाम्रो पात्रो मार्फत पनि तपाईँ बीबीसी नेपाली सेवाका अनलाइनका समाचार सामग्रीहरू हेर्न र पढ्न सक्नुहुन्छ। अब अन्तिममा देश बाहिरको एउटा विषय। अन्तर्राष्ट्रिय रेड क्रस आईसीआरसी की प्रमुख मिरियाना स्पोलिया रिचेगरले गाजा पृथ्वीमा नर्कभन्दा पनि नराम्रो स्थानमा परिणत भएको बताएकी छन्। प्यालेस्टिनीहरूबाट मानवीय मर्यादा खोसिएको र अन्तर्राष्ट्रिय मानवीय कानूनलाई खोक्रो बनाइएको उनले बताइन्। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ गनी अन्सारीबाट।
जिनिभामा बीबीसीका जेरेमी बोवेनसँग कुरा गर्दै आइसिआरसी प्रमुख स्पोलियाले गाजामा प्यालेस्टिनीहरूलाई गरिएको व्यवहारप्रति गम्भीर चिन्ता व्यक्त गरिन्। हस्तक्षेप गर्न विश्व नेताहरूलाई अपिल गर्दै उनले आवश्यक कदम नचालिएमा गाजामा भइरहेका कुराको असर विश्वभरि नै पर्ने चेतावनी दिइन्। देशहरूले युद्ध तथा प्यालेस्टिनीहरूको पीडा अन्त्य गराउन अनि इजरायली बन्धकहरू मुक्त गराउन पर्याप्त कदम नचालेको उनले औल्याइन्। स्पोलियाले भनिन्, प्यालेस्टिनीहरूको मानवीय मर्यादा खोसिएको छ, अन्तर्राष्ट्रिय मानवीय कानुनलाई खोक्रो बनाइँदैछ। गाजामा जे भइरहेको छ त्यो कानुनी, नैतिक, मानवीय हिसाबले स्वीकार गर्न नसकिने तहमा पुगेको छ। आइसिआरसी अन्तर्राष्ट्रिय सङ्गठन हो जसले युद्ध क्षेत्रमा काम गर्छ। गाजामा उसका 300 भन्दा बढी कर्मचारी छन्, जसमध्ये अधिकांश प्यालेस्टिनी नागरिक छन्। पछिल्ला केही दिनमा सहायता लिने प्रयासमा रहेका कयौं प्यालेस्टिनीहरू इजरायली हमलामा मारिएपछि आइसिआरसी प्रमुखको अभिव्यक्ति आएको हो। हमासले सन् 2023 को अक्टोबरमा इजरायलमा जे गर्यो त्यसको बहानामा इजरायली हमलाहरूलाई जायज ठहर्याउन नसकिने उनले उल्लेख गरिन्। युद्धका नियम सबै पक्षलाई लागू हुने पनि स्पोलियाले जिकिर गरिन्। जुनसुकै मूल्यमा लडाईँ जितेर छोड्ने कुराप्रति आइसिआरसीको गम्भीर चिन्ता रहेको उनले बताइन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यहीँ सकिन्छ।